आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा यहाँहरूका बीचमा पस्कँदै आइरहेका छौँ। सनातन हिन्दू धर्मभित्रका अनेकौं कुराहरू, वैदिक सनातनभित्र अनेक पक्षहरू छन्। विशेष गरी ती धर्म र संस्कृति संस्कार र पद्धति आज कता गइरहेको छ। धर्मले भन्न खोजिरहेको कुरा नैतिकता, सदाचार र धर्म धारण गर्ने ढङ्गबाट नगएर धर्म एक किसिमले व्यापारीकरण भइरह्यो भन्ने पनि चिन्ता बढिरहेको छ। आज विशेष त भन्नुपर्दा आज संविधान दिवस, आज असोज 3 गते हिन्दूहरूले आज कालो दिनको रूपमा लिएर व्याख्या गरिएको छ। सोसल मिडिया रङ्गिएको छ। कालो संविधान दिवस भनेका कतिले आज भोक हडतालको रूपमा पनि लिएका छन्। आज भोक हडताल गरौँ, एक छाक नखाउँ र यो संविधानप्रति असन्तुष्टि जाहेर गरौँ र यो संविधान हिन्दुत्व नसमेटिएको यो तथाकथित संविधान हो भनेर यतिखेर आवाज उठेको छ। र यही सेरोफेरोमा रहेर आज पनि हाम्रो बीचको अतिथिको रूपमा हुनुहुन्छ विशेष गरी हिजो धार्मिक रूपमा एउटा अब्बल व्यक्ति साबित भइसक्नुभएको व्यक्तित्व, राष्ट्रिय शिवसेनाका केन्द्रीय अध्यक्ष रहनुभएका राजनीतिज्ञ पनि हुनुहुन्छ, जनमत पार्टीका केन्द्रीय सदस्य, परिषद सदस्य, विशेष गरी राजनीतिक पोख्त व्यक्तित्व पनि हुनुहुन्छ बिक्रम बहादुर बमजी। आज हाम्रो स्टुडियोमा आइसक्नुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
के छ खबर अहिले?
ठिकै छ, राम्रै छ।
तपाईँ त राजनीति पनि गर्नुहुन्छ, धार्मिक तपाईँको जग होइन, जस्तो यो पछिल्लोचोटि आज त संविधान दिवस पनि भन्छन्, स्वीकार्नु भएको छ या अरू तमाम हिन्दूहरूले हिन्दू राष्ट्र बिनाको संविधान हाम्रो लागि स्वीकार छैन भनेर आवाज उठेको, त्यसो आवाज मिलाउनुहुन्छ वा होइन म त पार्टीमा लागिसकेँ, मलाई त यो संविधान स्वीकार छ भन्ने के छ?
अब संविधान भनेको राज्यको मूल कानुन हो, विधिको विधान हो। संविधान बिनाको देशको परिकल्पना त गर्न सकिँदैन, कति कमजोरी होलान्। अब संविधानै नस्वीकार्ने भन्ने कुरा त हुँदैन, तर यो संविधान अपूर्ण चाहिँ छ, यसलाई पूर्णता दिनुपर्छ।
त्यस्तो विगतमा यहाँले चाहिँ यो संविधान जारी हुँदाको बखत पनि एकदमै सडकमा जल्दो बल्दो भएर आउनुभयो होइन, यसको नेतृत्वकर्ताहरूमध्येमै पर्नुभयो। अब यतिखेर बमजीलाई किन रोकिएको छ, किन अलि कुरा चपाएको जस्तो गरेर बोल्दै हुनुहुन्छ? किन यो संविधान मूल कानुन त हो होइन, तर समेटिनुपछि बहुमत जनताको भाव समेटेन भन्नेको छ नि त होइन र?
मैले भने नि, संविधान बिनाको देशको परिकल्पना गर्न सकिँदैन। बनिसकेको अवस्थामा यो संविधान म मान्दिनँ वा स्वीकार्दैन भन्नु चाहिँ आफैमा एक प्रकारको कमजोरी हुन्छ जस्तो लाग्छ मलाई। हर नागरिकले संविधान स्वीकार्नुपर्छ, तर संविधानमा भएका सबै कमजोरीलाई स्वीकार गर्नुपर्छ भन्ने छैन नि। मैले पहिल्यै भनिसकेँ, यो संविधान अपूर्ण छ, यसलाई पूर्णता दिनुपर्छ।
जस्तो मैले अलिकति जोडेँ, हिन्दू राष्ट्र, हिन्दू अधिराज्य, गणतान्त्रिक हिन्दू राष्ट्र अथवा वैदिक सनातन हिन्दू राष्ट्र, अनेकौं नामहरूमा जे भए पनि हिन्दुत्वको कुरो छ होइन। यो संविधान बनाउँदाका बखत तत्कालीन चाहिँ संविधान सभाले सुझाव सङ्कलन गरेको थियो होइन। बहुसङ्ख्यक नेपालीले सुझाव दिँदा नेपाल हिन्दू राष्ट्रकै पक्षमा मत थियो र कुनै एउटा शौचालयमा लगेर थन्काइयो भनेर थन्काइएको भवन पनि जेनजी आन्दोलनले ठाउँमा लगाइसकेको छ। भनेपछि त्यो कुरालाई यहाँले कसरी हेर्नु भएको थियो अथवा तपाईँले अहिलेको दृष्टिकोण त्यो चाहिँ फरक हो भन्ने सोच हो?
नेपालमा धेरै परिवर्तनहरू भए त कुनै परिवर्तनले सबै पक्षलाई समेट्न सकेन। त्यो नै अहिलेको परिस्थितिको उपज हो। अहिले पनि यदि हामीले सबै पक्षलाई समेट्न सकेनौँ भने, मेरो भन्नुको अर्थ सबै पक्ष भनेको सबै धार्मिक पक्ष होस् वा राजनीतिक पक्ष होस् या परम्परागत पक्ष होस्, सबै पक्षलाई समेटेर जान सक्ने सुवर्ण अवसर चाहिँ अहिले हो। यदि अहिले पनि हामीले सबैलाई समेट्न सक्दैनौँ या यो पक्षलाई बायस गरेर या त्यो पक्षलाई बायस गरेर जान्छौँ भने फेरि पनि अर्को जेनजी आन्दोलन आउन सक्छ निकट भविष्यमा। अब अहिले देशको राजनीतिज्ञ व्यक्तिहरूले, दलहरूले वा सामाजिक अभियन्ताहरूले वा धार्मिक अभियन्ताहरूले सबैले एउटा कुरा ख्याल गरेर सर्वसहमति गरेर अब अगाडि बढौँ है भन्ने सहमति भयो भने दीर्घकालीन शान्ति होला, होइन भने यो दीर्घकालीन शान्ति हुन सक्दैन।
जस्तो यहाँको जनमत पार्टी होइन, डाक्टर सीके राउतजीको नेतृत्वमा तपाईँहरूको पार्टीको उदय चाहिँ भ्रष्टाचार होइन, व्यतिथिका विरुद्ध एक किसिमको एकदम आक्रामक शैलीमा तपाईँहरूको प्रस्तुति देखिन्थ्यो होइन। धनुषाका केही जिल्लाहरू भए अरू जिल्लाहरूमा पनि होइन धेरै कर्मचारी रङ्गिएका थिए होइन, ती गतिविधिमा जनमत नै देखिन्थ्यो। के भइरहेछ तपाईँहरूको बिचमा? अहिले त खटपट सुरु भएको छ, पद त तपाईँहरूलाई पनि प्यारो हुँदो रहेछ है। अब अहिले त मधेसको मुख्यमन्त्री पनि तपाईँकै पार्टीको हुनुहुन्छ क्यारे, के भएको चाहिँ के हो तपाईँहरूभित्र?
वास्तवमा यो पार्टी यो देशको एउटा उदाउँदो शक्तिको रूपमा आएको थियो
अब सकियो?
र यसको नेतृत्व डाक्टर सीके राउतज्यूले गर्नुभएको थियो। यसको मूल जड भनेको एउटै कुरा छ, जस्तो तपाईँको अहिले जेनजीको आन्दोलन नाथावाद, कृपावाद, परिवारवादको विरुद्ध हो नि, भ्रष्टाचारको विरुद्ध हो नि। हाम्रो मूल मुख्य एजेन्डा पनि त्यही थियो, नातावाद कृपावादबाट मुक्त देश बनाऊ, भ्रष्टाचारबाट मुक्त देश बनाऊ भन्ने थियो। तर आज आएर संयोगवश के भइदियो भने त्यही परिवारवाद हाम्रो पार्टीको मुख्य कारण भइदियो। दाई अध्यक्ष भइदिने, भाइ अध्यक्ष हुने, दाईलाई उपाध्यक्ष, सङ्गठन विभाग सम्पूर्ण जिम्मेवारी दिनुपर्ने। अनि हिजोको दिनमा जसले त्याग गरेर, जसले बलिदानी दिएर आएका थिए ती कार्यकर्ता रुष्ट भएका हुन्। जस्तो अब्दुल खानकै कुरा गरौँ न, 12 वर्षदेखि उहाँसित रात दिन नछुटेर बसेको व्यक्तित्व हो, उहाँको कुनै पनि एउटा आफ्नो स्वार्थ छैन, तर जहिले पनि उहाँलाई अपलित यो अवस्था भएको हुनाले आज यो पार्टीमा विचलन आएको हो र यो सच्चिने अवस्था पनि छैन। उहाँले स्वीकारै गर्नुहुन्न कि परिवारवाद आजको डेटमा मैले गर्यो भने राम्रो म्यासेज जाँदैन भन्ने सम्झाउँदा सम्झाउने व्यक्तिको पनि कुरा मान्नुहुन्न।
होइन, राजनीति उचाइ त डाक्टर सीके राउतले सामान्य एउटा पार्टी पहिलो निर्वाचनबाट एउटा प्रदेशको सरकार हाँक्न सक्ने पार्टी बन्यो होइन। जेएनजीको आन्दोलनकै क्रममा तपाईँकै पार्टीको मध्य प्रदेशका मुख्यमन्त्रीले राजीनामा दिनुभयो, सोसियल मिडियामा राजीनामा दिनुभयो, फेरि भाषा फेर्नुभयो, एकदमै छिटो छिटो भाषा फेरिहाल्नुभयो, होइन मैले त दबाबमा परेर दिएँ कि होइन। एउटा राजनीतिकसँग इमान्दारिता हुनु पर्दैन? अनि पार्टीले फिर्ता बोलाउँदा फिर्ता पनि नहुने, राजीनामा भनेर बाहिर आइ पनि सक्ने, अनि म होइन भोलि त म स्वीकार्दिनँ भन्ने नैतिकता चाहिँ तपाईँको पार्टीमा विकास हुने नेताहरूमा हुने, अनि सीके राउतमा चाहिँ नैतिकता कायम गर्नुपर्छ भन्ने चाहिँ त्यो नैतिकता कायम राख्नु पर्दैन?
बिल्कुल सही कुरा हो। भयो के भने तपाईँको हाम्रो अध्यक्षज्यूले मेरो पूर्व अध्यक्षज्यूले तिब्बतमा हुनुहुन्थ्यो, चाइना हुनुहुन्थ्यो, उहाँले फोन गरेर राजीनामा गरिहाल्नुहोस् भन्नुभयो, उहाँले राजीनामा गर्नुभयो मुख्यमन्त्रीज्यूले। फेरि उहाँले केन्द्रमा सचेतकज्यूलाई फोन गरेर होइन संसद पुनर्बहालीको लागि सिग्नेचर गर्नुहोस् भन्नुभयो, संसद पुनर्बहाली गराउनु भयो। अब केन्द्रमा संसद पुनर्बहालीको लागि हस्ताक्षर 8 दलसित मिसिने, अनि प्रदेशमा चाहिँ मुख्यमन्त्रीलाई मात्रै राजीनामा गर भन्यो भने काहीँ मिल्ने कुरा हो त? राष्ट्रिय अध्यक्ष वा राष्ट्रिय केन्द्रीय कार्य समितिको डिसिजन बोल्ट हुनुपर्छ, एकचोटि हुनुपर्छ। बिहान राजीनामा गर भन्ने, साँझ चाहिँ पुनर्स्थापनाको आवाज उठाउने भनेपछि त अदूरदर्शिता हो नि, राजनीतिक अदूरदर्शिता हो नि। त्यसैले यो परिस्थितिको सिर्जना भएको छ आज हाम्रो पार्टीमा। दोस्रो कुरा, हाम्रो डाक्टर सीके राउतज्यूप्रति व्यक्तिगत रूपमा म सम्मान गर्छु, उहाँ सम्मानित व्यक्ति हो र म जहिले पनि अब सम्मान गरिराख्ने छु, तर उहाँ राजनीतिक व्यक्तित्व पूर्ण रूपमा होइन। उहाँ अमेरिका जानुभयो, नासाको इम्प्लोइ बन्नुभयो, उहाँले मोबाइल सम्बन्धीको एउटा विज्ञता हासिल गर्नुभयो, विज्ञ बन्नुभयो। उहाँ एउटा कुशल विज्ञ हो IT सम्बन्धीको, तर उहाँ सफल राजनीतिज्ञ या राजनीतिज्ञ हो त म चाहिँ भन्दिनँ। किन भन्दिनँ भन्दा
फेरि हिजोसम्म अध्यक्ष बनेर हिँड्नुभयो, तपाईँ आफै पार्टीको अध्यक्ष पनि हुनुहुन्थ्यो होइन, राष्ट्रिय शिवसेना पार्टीको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्थ्यो। अब बिक्रम बहादुर बम राजनीतिक रूपमा धर्म बोकेर हिँड्ने व्यक्ति, तपाईँको मूल मुद्दा नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर दौडिनुभयो होइन। त्यसपछि राप्रपा नेपालमा पनि हुनुहुन्थ्यो क्यारे। तपाईँ हरेक तह र तब्कामा हिन्दुत्वको विषय उठाउनुभयो, एकाएक रूपमा हाम फालेर हिन्दुत्वलाई छर्दी पाखा लाएर जानुपर्छ, पद आउँछ कि भनेर हाम फालेको भन्ने आरोप छ नि तपाईँलाई।
होइन, त्यस्तो होइन। जनमत पार्टीमा डाक्टर सीके राउतलाई पहिलो मेरो प्रश्न नै मैले त्यही गरेका थिएँ कि तपाईँ हाम्रो सनातन धर्म संस्कृतिको विरोधी हो भने यो पार्टीमा म अट्न सक्दैन। उहाँले भन्नुभयो म कदापि हुन सक्दैन, यो पार्टीमा सनातन हिन्दू सदा सर्वदा रहिरहनेछ, पार्टीको एजेन्डा नै हुनेछ भन्नुभएको थियो।
तर पछि त देखिएन।
त व्यवहारिक रूपमा त्यो पनि देखिएन, उहाँ विरोधी पनि देखिएन, सपोर्टर पनि देखिएन। यसमा यो ठुलो इस्युको विषय भएन त्यहाँ चाहिँ कि
किन, केले छेकियो?
अब उहाँ होइन, उहाँले यो उहाँ विरोधी पनि देखिनु भएन नि त। र
तपाईँको पार्टीले निकालेको चुनावी घोषणापत्र हुन त नेपालको संविधान 2072 अनुसार चाहिँ कुनै पनि राजनीतिक दल निर्वाचन आयोगमा दर्ता हुँदा पक्कै यो संविधान स्वीकारेर दर्ता भएको पार्टीहरूले संविधानकै मर्ममा जाला, तथापि चुनावी घोषणापत्रमा कहाँ लेखियो क्या शब्द, एक शब्द हिन्दुत्वको विषय कहाँनिर समेटियो भने के?
थिएन, त्यो समेटिएको थिएन। तथापि हामीले के भनेका थियौँ भने वैदिक सनातन हिन्दूको विरुद्ध जान हुँदैन र हामीले यसको विरुद्ध जाँदाखेरि हामीले आत्मघाती हुनसक्छ। किनभने जुन देशको धर्म संस्कृति नै टिक्न सक्दैन या त्यसको संरक्षण हामीले गर्न सक्दैन भने अरू कुराको त हामीले गर्न सक्ने कुरा पनि त हुँदैन नि।
किन मधेस जो मिथिलाञ्चल पनि हो, मधेस जहाँ जगतजननी माताको जन्मभूमि पावन भूमि पनि हो, मधेस जहाँ संस्कृतिको धरोहर पनि हो, त्यो क्षेत्रको प्रतिनिधित्व गर्ने नेता अथवा त्यहाँको राजनीति गर्ने भू राजनीतिबाट नजिक देखिएको पार्टी होइन। तपाईँ त सुदूरपश्चिमको पनि हुनुहुन्छ, त्यो अलिकति कता कता मेल नरहेको त्यहाँको संस्कृति, त्यहाँको संस्कार, त्यहाँको परम्परा, त्यहाँको रीति, आज धर्मान्तरकै कुरा गरिरहँदा सबैभन्दा कम धर्म परिवर्तनले छोएको प्रदेश चाहिँ मधेस। त्यहाँ धर्म गर्नुपर्छ भन्ने भावना कहिले पार्टीमा तपाईँले फरक मत राखेर पनि जाहेर किन गर्न सक्नु भएन?
त्यो यस्तो छ, तपाईँको कुनै पनि उसमा धर्मान्तरणलाई रोक्नुपर्छ भन्ने त छ, तर धर्मान्तरण रोकिनु पनि पर्छ, हुनु हुँदैन भन्ने हाम्रो पनि मान्यता हो, होइन? र मिथिलाञ्चल होस् वा सुदूरपश्चिम होस्, राजनीतिक उसमा अहम मुद्दाहरू एउटै हुनुपर्ने हो। तर यो पार्टीमा एउटा अध्यक्षज्यूको एउटा मनस्थितिमा के देखियो भने हामीले खोजेको राष्ट्रिय राजनीति गर्ने व्यक्तित्व हो भन्ने हाम्रो सोचाइ थियो। हामीले सोचेका थियौँ उहाँ एउटा नासा जस्तो संस्थामा इम्प्लोइ भएर काम गरिसकेको व्यक्ति, उहाँले पक्कै पनि सबै जात, सबै वर्ग, सबै क्षेत्रको चाहिँ प्रतिनिधित्व गर्ने मनोभावना अनुरूप अगाडि बढ्नुहोला भन्ने हाम्रो विगतमा हामीले त्यो अनुमान गरेर हामी यो पार्टीमा लागेका हौँ। र उहाँले भनेको पनि हो, मैले कुनै पनि प्रकारको जातीय राजनीति गर्दैन भन्नुभएकै हो। तर अन्ततोगत्वा उहाँका कतिपय यस्ता कुराहरू निस्के, उहाँ जातिभन्दा माथि उठ्न सक्नु भएन।
तपाईँले पनि त तपाईँ पार्टीमा रहँदासम्म Bikram Bam doctor CK Raut, doctor CK Raut Bikram Bam भनेर पनि चर्चा आयो, मौन बस्नुभयो। अब पार्टी लगभग तपाईँले छोड्नुभयो होइन, तपाईँहरूको अब के स्वार्थ मिलेन होला, पार्टी त छोड्नुभयो। अब पार्टी छोडेपछि चाहिँ सीके राउतले चाहिँ औला उठाउँदा नैतिकताले मिल्छ के लाग्छ हो यस्तो त?
त्यस्तो होइन। हामीले उहाँलाई के भनेको भने अध्यक्षज्यू परिवारवाद नगर्नुहोस्, राजनीति गर्ने अधिकार त परिवारको पनि हुन्छ, तथापि उहाँलाई सिधै ल्याएर उपाध्यक्षमा राखेर विगतदेखिका उपाध्यक्षज्यूहरूलाई अपीलित हुने तरिकाले अगाडि गइन्छ, दाइलाई मात्रै बोकेर सबै ठाउँमा जाने उहाँले जुन प्रकारको देखाउनु भयो त्यसको विरुद्धको यो विस्फोटन हो।
हामीलाई त कुनै पदको लालसै छैन।
किन पार्टी नै भारै छ त? तपाईँहरू एउटा पदका लागि फलानाले फलानो ल्यायो भनेर तपाईँको राष्ट्रिय महाधिवेशन हुन्थ्यो होला अथवा के हुन्थ्यो होला, तपाईँहरू मुद्दा पनि उठाउन नसक्ने, हिन्दुत्वको मुद्दाको जगमा आउनु भएको छ, हिन्दुत्व तपाईँहरूको प्राण हो तपाईँहरू भन्दै हुनुहुन्थ्यो। अब हिन्दुत्व पनि छोड्दै कुर्सी आउँछ भने त्यो हिन्दुत्व त डाँडामै जाओस् भन्नुभयो, अब त्यता पनि गयो। अब एउटा व्यक्तिले, एउटा पार्टी अध्यक्षले सबै पार्टीहरूमा त्यो गालेको अवस्था हो, तर त्यसको अधिवेशन आउँथ्यो होला, त्यसका विधि विधानहरू थिए होला, ती चिजलाई लत्ताएर तपाईँ त भाग्नुभयो है त्यहाँबाट।
त्यसमा होइन होइन, त्यस्तो होइन। हामीले उहाँलाई यो परिवारवादको विरुद्ध जेनजीको आन्दोलन भएको छ भर्खरै,
जेनजीको बलमा राजीनामा दिएको लाई फेरि च्याप्दै हुनुहुन्छ भने के?
होइन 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 होइन, त्यस्तो होइन। उहाँलाई हामीले भनेको एटलिस्ट हामीले यो पार्टीलाई त हामीले परिवारवादबाट मुक्त गरौँ न, नातावाद कृपावादबाट मुक्त गरौँ न भनेर हामीले त सुझाव दिएको होइन। होइन भने नेतृत्व छोड्नुहोस्, यदि त्योभन्दा माथि उठ्न सक्नुहुन्न, त्यो अधिकार त हामीलाई छ नि। तर उहाँले यसको विषयमा उहाँले कुनै सम्बोधन गर्नुको सट्टा ठिक छ मलाई चाहिँदैन पार्टी छोडे हुन्छ भन्ने खालको जुन अभिव्यक्ति आयो, हामीले नैतिकता आधारले त्यहाँ हामीसित त हामी नैतिकतामा चल्ने पार्टीमा त नैतिकता महत्त्वपूर्ण कुरा हुन्छ नि, पार्टीको पद महत्त्व हुँदैन नि। हामीले रिजाइन गरिदियौँ, हामीलाई पद हामी भागेको होइन, हामीलाई पद त्यति महत्त्व राख्दैन, नैतिकताभन्दा ठुलो पद हुन सक्दैन।
भाग्नुभयो, अब भाग्नुभयो तपाईँहरू। सिके रावतले अब पेल्छन् भन्ने डर छ तपाईँहरूलाई।
राजनीतिमा उहाँले कसरी पेल्नुहुन्थ्यो र के पेल्नुहुन्थ्यो, उहाँ सुध्रिनुहुन्न, उहाँ परिवारवादभन्दा माथि उठेर राजनीति गर्न सक्नुहुन्न, यहाँ बस्नुको अब औचित्य छैन भने हामीले राजीनामा गरिदियौँ, उहाँलाई मार्ग प्रशस्त गरिदियौँ।
तपाईँहरू कमजोर हुनुभयो यसको बारे त, तपाईँहरू कमजोर हुन्थ्यो त्यहाँ।
होइन होइन, उहाँलाई मार्ग प्रशस्त गरिदिएको हामीले। उहाँ जानुहुन्छ, अगाडि बढ्नुहुन्छ, सुध्रिनु होला, हिजोको दिन भोलिको दिनमा उहाँ सफल हुनुहोला, सुध्रिनुहुन्न भने दुर्घटनामा पर्नुहोला, राजनीतिक दुर्घटना।
त्यो हो स्थिति।
अर्थात् पार्टीमा हेर्नुहोला, अब पार्टीमा छोड्नेको लहर जिल्ला जिल्लाबाट आइरहेछ। त उहाँलाई त हामीले व्यक्तिगत रूपमा त उहाँलाई हामीले कुनै ब्लेम लगाउने कुरा त भएन।
किन तपाईँले नैतिकताको कुरा त गर्नुभयो क्या बमजी, मलाई अलिकति कहाँ कहाँ नपचेको कि अथवा दर्शकले नसोधिएको हो कि भन्ने पनि पर्ला। जस्तो नैतिकताको कुरा गरिँदा संसदीय व्यवस्थामा पार्टीको व्हिप मान्नु पर्दैन?
पार्टीको हुइप मान्नुपर्छ। जस्तो मुख्यमन्त्रीकै कुरा गरौँ न, 2 नम्बर प्रदेशमा उहाँले केन्द्रमा अझै पनि उहाँले 8 दलीय गठबन्धनबाट केन्द्रीय संसद पुनर्स्थापना हुनुपर्छ भन्नेबाट उहाँ ब्याक हुनुभएको छैन। जब सङ्घीय संसदमा उहाँ ब्याक हुनुभएको छैन भने प्रदेशमा मात्रै किन? व्यक्तिगत मुख्यमन्त्री उहाँलाई मन नपरेको होला, त्यसकारण हुनसक्छ। होइन भने त केन्द्रको सङ्घीय संसद पुनर्स्थापना हुनु हुँदैन, अब हामी चाहिँ नयाँ निर्वाचन नयाँ जनादेशमा गएर चुनाव हुनुपर्छ र प्रदेश संसद पनि विघटन हुनुपर्छ भने भइहाल्यो नि, किन एउटा व्यक्तिको राजीनामा होइन र?
भनेपछि कस्तो लाग्यो भने पद भेट्टाएपछि छोड्दै नछोड्ने क्या। त्यो के भन्छ नि एउटा नेपालीमा के चिप्किन्छ नि, ट्याप्प चिप्किएपछि के चिप्के गर्ने, त्यो रोगबाट तपाईँहरू पनि मुक्त हुन सक्नु भएन। हिन्दुत्व त बाजी नै र हिन्दुत्व त लगेर त विसर्जन गराउनु भयो।
हामी मुक्त भयौँ नि, हामीले त पद छोडिदियौँ त।
अब के गर्नुहुन्छ?
अब के गर्नुहुन्छ? अब देशले मागेको देशको अहिले आवश्यकतालाई हामी सहयोग गर्दै जान्छौँ, सपोर्ट गर्दै जान्छौँ। जेनजीको जो मनोभावना छ, जो जनभावना अनुरूप जेनजीहरू 72 जना शहीद भएको छन्, शहीदको सपना पुरा गर्नेतिर हामी सपोर्ट गर्छौँ, सहयोग गर्छौँ। जोसुकै अगुवाई गरोस् न, हामीलाई पद चाहिँदैन, हामी पदका लोभी होइनौँ। बिना पद पनि धेरै कुरा गर्न सकिन्छ, बिना पद पनि हामीले देश निर्माणमा सहयोग साथ सहयोग दिन सकिन्छ। त हामी लाग्छौँ।
जेनजीले विकृति र विसङ्गतिको विरुद्ध एक किसिमले साँच्चै नव नेपालको लागि केही गर्नुपर्छ भन्ने भावका साथ त्यो जेनेरेसन थियो होइन। हुन त अहिले हुडा र डोडारहरूले अलिकति चिच्याउन पनि थालेका छन्, कतिले त आतङ्कवादीको बिल्ला भिराउने प्रयास पनि गर्दैछन्, तर त्यो एउटा पुस्ता छ। त्यो पुस्ता जसले 28 वर्ष उमेर समूहका युवाहरूको एउटा जत्था हो अथवा समूह हो, देशलाई केही गरौँ भन्ने भाव छ। विश्व इतिहासको राजनीति इतिहास हेर्ने हो भने 27 घन्टामा कुनै सत्ता ढलेको इतिहास पनि यसैले बोकेको छ।
ठिक हो।
र यसले यसको शासकीय शासनको कुरो छैन, यसभित्र सुशासनको कुरा छ, हैन? व्यवस्था होइन, अवस्था बदलौँ भनेर भ्रष्टाचार व्यतिथिको विरुद्ध आवाज बुलन्द गर्यो। तपाईँलाई लाग्छ यो तपाईँहरूले चाहिँ अब अहिले आएर तपाईँहरू फेरि जेनजीको आड लिएर एकाध सिट फेरि लिएर फेरि पनि फेरि धमिलो पानी पारेको बेलामा लुत्तै एक दुई सिट भ्याइहालिन्छ कि भन्ने सोच मात्र हो कि हिजो जेनजी आन्दोलनमा कहाँ हुनुहुन्थ्यो?
म जेनजी आन्दोलनमै थिएँ, हामी हेरिरहेका थियौँ यो के को लागि हो 81 यो आन्दोलन, हामीले बुझेका थिएनौँ होइन। अहिले आएर
किन बुझ्नु भएन? तपाईँको अध्यक्ष अघि तपाईँकै मैले शब्द सापटी लिएँ भने आइटीमा विश्वको विख्यात मध्येका एकजना विद्वान हुनुहुन्छ उहाँ। IT सम्बन्धी मात्रै मोबाइलको त उहाँ त किरो हुनुहुन्छ। तपाईँको पार्टीभित्र पनि धेरै मोबाइलकै धेरै कुराहरू, आइटीका कुराहरू आइरहन्थे बेला बेलामा। तपाईँहरूलाई थाहा थिएन 8 वर्ष अगाडिदेखि यो मुभमेन्ट सुरु भइसकेको छ, यो अभियानले एउटा निरन्तरता लिँदैछ भन्ने थाहा थिएन?
यो जेनजी भन्ने शब्द साँच्चै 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 भन्ने हो भने मैले चाहिँ बुझेको थिएन।
थिएन होला, तर हाम्रो नेपाल त थियो नि।
त्यो दिनको आन्दोलन हामी बबर महलमा गएर हेऱ्यौँ पनि र बानेश्वरदेखि त्रिपुर माइतीघरसम्म युवाहरूको जत्था थियो। तर त्यहाँसम्म मैले चाहिँ बुझेको थिएन कि यो आन्दोलन के को लागि थियो होला, कसले आयोजना गरेको थियो होला भन्ने मैले चाहिँ बुझेको थिएन। तर एउटा कुरा के प्रश्न थियो भने देशको जनता राज्य सत्ताबाट रुष्ट थियो, आम पब्लिक। यो त सत्य कुरा हो नि। तर आज पनि हामीले कुनै एक व्यक्ति केपी ओलीलाई मात्रै हामीले दोष दिएर यदि पन्छिन खोज्छौँ भने यो ठुलो गल्ती हुन सक्छ। सबै पक्षको गल्ती छ यसमा। सबै पक्षले गल्तीलाई स्वीकार गरेर हामी आफ्नो गल्ती स्वीकार गरेर सुध्रिएर जानुपर्छ भन्ने जबसम्म सबै पक्षले छातीमा हात राखेर उ गर्दैन नि, तबसम्म देश चाहिँ बन्दैन। गल्ती छैन कसैले भन्न पाइँदैन।
देश त कसरी बन्छ हजुर? हजुरहरू जस्ता पार्टी कहिले कता जानुहुन्छ, कहिले कता जानुहुन्छ, जनता अन्यलमा छन्। बिक्रम बहादुर बम कुन पार्टीका मान्छे हुन् है भनेर सर्च गरेर हेर्नुपर्ने बेला भएको छ, यसो खोज्नुपर्ने बेला भएको छ।
त्यस्तो होइन, यो यस्तो हुँदैन।
त्यस्तो किन बनाउनुहुन्छ क्या तपाईँहरू?
यो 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 यो
जनमत पार्टीमा हुनुहुन्थ्यो, अब हिन्दुत्वको विषय बमले जिले उठ्यो, के भएको हो क्या?
होइन होइन, यो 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 यसमा म भन्छु, यसमा म बताउँछु। राजनीति भनेको एउटा सिचुएसन, देशको परिस्थिति अनुसार अगाडि बढ्न सक्ने एउटा क्षमता भएको व्यक्तित्वले राजनीति गर्ने हो। ठिक? मैले आजको दिनमा मेरो 7 सालको पार्टी हो भनेर मैले कुरिराख्नु पर्छ भन्ने राजनीतिमा चाहिँ हुँदैन।
राजनीति भनेको नीतिहरूमध्येको सबभन्दा उत्कृष्ट नीति हजुर।
यस
त्यो नीति बस्नेहरूले नैतिक धरातल बिर्सिनु चाहिँ कति छ नैतिक त बरु पार्टीबाट निष्क्रिय भइन्छ होला, तर पार्टी हिजोसम्म त्यो चाहिँ भगवान तुल्य हुने, एउटा व्यक्ति मन नपर्ने बित्तिकै ठ्याक्क त्याग दिने, यो चाहिँ कहाँको
पार्टीमा व्यक्ति अहम कुरा राख्दैन, व्यक्तिको नीति
हो? मैले अघि भने
र व्यक्तिको व्यवहार कस्तो छ पार्टीमा भन्ने कुरा मान्य राख्छ, होइन? र एकै दिनमा या एकै वर्षमा त्यो व्यक्तिको राजनीतिक सोच के हो, राजनीतिक संस्कार के हो, राजनीतिक चरित्र कस्तो छ त थाहा पाउँदैन नि कसैले। त्यो थाहा पाउनको लागि त वर्षौँ लाग्छ। हामीले 4 वर्षमा बुझ्यौँ, यही पार्टीमा लाग्ने अब्दुल खानले 12 वर्षमा बुझ्यो कि हाम्रो पार्टीको अध्यक्षज्यू कस्तो खालको हुनुहुन्छ र उहाँको सोच के हो र उहाँले कसरी चाहिँ यो पार्टीलाई अगाडि बढाउनु खोज्नु भएको छ भन्ने कुरा त बुझ्यो नि त। व्यक्तिगत रूपमा म पार्टी अध्यक्षज्यूसित कुनै पनि प्रकारको असहमत छैन।
अहिले त व्यक्ति नै कुरो आयो होला नि त। तपाईँलाई जनमत पार्टी मन नपरेको भन्ने त होइन होला, त्यो त्यही विधान स्वीकार्नुभयो होला, त्यसका चुनावी घोषणापत्रहरूमा सामेल हुनुभयो होला, तपाईँले हिस्सा त लिनुपर्छ नि त।
बिल्कुल
तर तपाईँले अहिले डाक्टर सीके राउतकोले उठाएको मुद्दा अथवा सीके राउतले बोकिरहेका कुराहरू चाहिँ ठिक लागेन भनेर पार्टी त्याग्नु भयो होला नि
मुद्दामा असहमति होइन नि हाम्रो, मुद्दामा त सहमत भएर न हामी पार्टीमा आबद्ध भएको हो,
हो। भनेपछि डाक्टर सीके राउतको व्यवहार ठिक छैन भनेर अलग हुनुभयो होला नि त।
त्यो पनि होइन। राजनीतिक जो निर्णयहरू हुन्छन् र राजनीतिक हिसाबले पार्टीलाई जसरी व्यवहारिक हिसाबले पनि जस्तो नातावाद कृपावाद हामीले हुनु हुँदैन भनेको हो नि।
त्यहीभित्र लड्न सक्नु भएन,
नातावाद कृपावादको विरुद्ध त हामी जनमत पार्टीमा प्रवेश गऱ्यौँ नि। नातावाद कृपावाद छ, यसमा छैन, अब यसमा हुँदैन भन्ने सोचले त हामी गएको हो नि।
त्यहाँ तपाईँ लड्न सक्नु भएन,
तर अब त्यहाँ भौतिक रूपमा लड्ने कुरा त हुँदैन नि, हामीले त वैचारिक रूपमा लड्ने हो।
त्यो वैचारिक पनि त आफ्नो फरक मत राख्न सक्नु भएन नि।
उहाँलाई हामीले वैचारिक रूपमा अल्टिमेटम दियौँ, हामीले पटक पटक भन्यौँ यसरी नजाउँ अध्यक्षज्यू, यसले भोलि दुर्घटना निम्त्याउँछ भनेकै हो। उहाँले मान्नु भएन।
अब
नमानेपछि हामीले ठिक छ नि त, उहाँले त्यसरी जान सक्नुहुन्छ भने हामीले त मार्ग प्रशस्त गऱ्यौँ, सामूहिक राजीनामा दियौँ, जिल्ला जिल्लाका साथीहरूले सामूहिक राजीनामा गर्दैछन्।
भाग्नुभयो बमजी, भाग्नुभयो तपाईँहरू है।
भाग्ने भन्ने कुरा हुँदैन।
तपाईँ त घोडा चुनाव, तपाईँ त एउटा चुनाव चिन्ह पनि एउटा लिएर अलिकति आँटिलो भएर राष्ट्रिय शिवसेना होइन
देश बनाउनुको लागि
लाया मान्छे। अब यति तपाईँ पार्टीभित्र वैचारिक मत फरक मत राखेर जान सक्नुहुन्थ्यो होला, फुत्तै भाग्नुभयो।
होइन, त्यहाँ अप्सन नभएपछि उहाँले सुध्रिने, उहाँले अरूले मान्नु परेन।
तपाईँका कुरा कसैले मानेनन्।
अध्यक्षज्यूले हाम्रो मागलाई सम्बोधन गर्न उहाँ तयार हुनु भएन। नभएपछि हामी त्यहाँ बस्नुको कुनै औचित्य भएन।
लाग्दैन तपाईँलाई हिन्दुत्व छोडेको पछुतो? हिन्दू राष्ट्रको कुरा मुद्दा नबोकेको पार्टी, त्यो पार्टीमा गएर आज मलाई कतै भगवान्ले दण्ड दियो जस्तो लाग्दैन?
हिन्दू त हामीले होइन छैन। म त्यो पार्टीमा गएँ, म चुनाव लडेँ, म आत्मसन्तुष्टि छु होइन।
हजुर,
मलाई एउटा कुरा, म जहाँ गए पनि मैले हिन्दुत्वको उग्र रूप लिन मैले चाहेन, काहीँ पनि उग्र हिन्दूवादको नारा लिन मैले चाहेन, तर त्यो लिएर पनि हुँदैन। हामीले सबै जात जातिलाई समेट्ने गरी हाम्रो वैदिक सनातन धर्म त हाम्रो जनमत पार्टीमा पनि हामीले यो कुरा राखेकै हो, हामीले भनेकै हो होइन।
तर किन लेख्न सक्नु भएन?
हामीले अब चुनाव भइसकेको अवस्था, हामीले अहिले नै संविधानलाई पुरै डिस्ट्रोय गर्न सक्ने हाम्रो हैसियत होइन होइन।
होइन, फरक मत त थियो होला नि। जस्तो संविधान संशोधन संविधान भनेको चाहिँ यो एउटा शब्द फुल स्टेप पनि चेन्ज नहुने पक्कै होइन होला, संशोधनका कुराहरू हुन्थेन होला।
फरक मन
तपाईँको पार्टीको जति हैसियत छ त्यति तपाईँको आफ्नो अभिमत राख्ने कुरो त हुन्छ होला नि त।
अभिमत त अवश्य पनि राखेकै छ नि।
नेकपा माओवादी र जनमत पार्टीको लगभग उस्तै छ धार, धर्ममा मौन छ, बोल्दैन,
नेकपा माओवादीको त स्पष्ट छ। हामीले के भनेको छौँ भने सबै वैदिक सनातन धर्म संस्कृतिको संरक्षण गर्नुपर्छ होइन।
तर लेख्नुहुन्न।
हामीले त्यसको अहित हुने कार्य गर्नु हुँदैन। हाम्रो त्यतिखेर त हामीले गर्न दिएनौँ नि त। हामीले कुनै पनि वैदिक सनातन धर्म संस्कृतिको विरुद्ध यो पार्टीलाई जान दिएनौँ नि त।
भनेपछि हिन्दूको भोट पनि तान्ने, एकाध अलिअलि भोट यताउता तानौँ, अरूको पनि तानौँ भन्ने हिसाबले अहिले अब्दुल खाँजी बोकेर तपाईँ दौड्दै हुनुहुन्छ।
त्यस्तो होइन होइन होइन, हामीले अब्दुल खान वा यो खान या त्यो खान बोकेको परिस्थिति होइन। यो सङ्कीर्ण विचारधाराले हामीले अगाडि बढ्यौँ भने हामी फेरि पनि प्रगतिको मार्गमा हामी जान सक्दैनौँ।
होइन, प्रगतिको मार्गमा तपाईँहरूबाट हुँदैन भनेर जेन्जी पुस्ता आइसक्यो, तपाईँहरू जस्ता राजनीतिकबाट अब पार लाग्दैन भन्ने छन् क्या?
देशलाई हामीले देशलाई हामीले अझ पनि महत्त्वपूर्ण भूमिका खेल्ने अवसर हामीहरूलाई छ। हामी कुनै पदमा हुँला नहुला, कुनै पार्टीमा हुँला नहुला, रहौँला नरहौँला, तर देश बनाउनको लागि प्रत्येक व्यक्तिको योगदान रहन्छ। त्यो योगदान दिनुपर्छ हामीले र दिने पनि छौँ। अब आयो कुरा जहाँसम्म संविधानको कुरा गर्नुभयो, म के भन्छु भने संविधान बिनाको देशको परिकल्पना गर्न सकिँदैन। वर्तमान संविधान 2072 मा अपूर्ण भएको हुनाले त्यसलाई पूर्णता दिनुपर्छ र सबै पक्षको अस्तित्व स्वीकार गरेर राजनीतिक
होइन, यो त तपाईँ त चना चटपटी बनाउन लाग्नु हो क्या? धेरै खानुहुन्छ क्या? मधेसको पार्टीमा बस्नुभयो, अलि पिरो सिरो लाएर अलिकति चटपटीहरू बढी खानुभयो क्या?
एकदम सही।
तपाईँको भाषा स्पष्ट भएन।
अझ म स्पष्ट पार्छु,
तपाईँ बिक्रम बहादुर बम जो शिवसेना जस्तोको नेतृत्व गर्नुभयो, नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ, हिन्दुत्वको कुरा गर्नुभयो। अझै मैले एक शब्द अगाडि बढेँ भने राज संस्था पनि तपाईँले बोक्नुभयो होइन? तपाईँ सुधार उन्मुख हुँदै ठिक छ राज संस्था अलि परे पुग्यो होला भनेर पनि आउनुभयो।
हिन्दुत्व छोड्नुभयो, जनमततिर फस्नुभयो, जनमतबाट फेरि उम्की फेरि बाहिर आउनुभयो।
त्यस्तो होइन। हामीले कसरी बुझाउँ यो कुरालाई भने, मैले विगतदेखि अहिलेसम्म पनि म के भन्छु भने सबै पक्षलाई समेटिनुपर्छ, सबै पक्षलाई सम्बोधन गरिनुपर्छ, सबै पक्षको अस्तित्वलाई स्वीकार गरेर जानुपर्छ, तब मात्रै यो देश बन्छ। आजको दिनमा पनि कुनै पक्षलाई बायस गरेर फेरि हामी गयौँ भने 10 वर्षपछिको परिस्थिति यही हो। त्यो भएको हुनाले
अग्रगामी नाममा हिन्दुत्व छोड्नुपर्छ।
होइन, हिन्दुत्व छोड्ने भन्ने कुरा आएन। हिन्दुत्व कहिले छोडेको छ र? हिन्दुत्व छोड्ने भन्ने कुरा आउँदैन। हिन्दुत्व मात्र होइन, हामी त वैदिक सनातन धर्म संस्कृतिको संरक्षण हुनुपर्छ भन्ने हाम्रो मान्यता हो नि।
कसले भन्छ भने कि एउटा मुस्लिमले पनि, एउटा मुस्लिम अथवा एउटा इसाई अथवा कुनै पनि अरू धर्मावलम्बीले पनि हिन्दूको अहित होला, अथवा हिन्दूहरूले पनि चाहिँ सबैले लेखेका छन्, मुस्लिमको पनि होला अथवा इसाईहरूको पनि होला, होइन? हिन्दूको मत लिएर पुगेको राप्रपाले सबैभन्दा पहिला इसाई सांसद बनायो, होइन?
भन
जनताको मत थियो एकातिर, तर त्यसलाई ठ्याक्कै दुरुपयोग भयो भन्नेहरू पनि छन्। हुन त अहिले अब संसद विघटन भएको छ, भोलिका दिनमा फेरि त्यही रोग होला भनेर जनता सचेत पनि हुनुपर्ने बेला होला, होइन? जस्तो तपाईँहरू पनि धेरैले के थियो भने भ्रष्टाचार व्यतिथिको विरुद्ध साँच्चै यो चाहिँ अब केही हुन्छ, होइन? अब धर्मको पनि यो पहरेदार हुन्छ भनेर तपाईँलाई मधेसमा ल्वात्तै एकदमै मजाले मत हाले, होइन? सिट पनि आयो, केन्द्रमा मन्त्री पनि बनाउनु हो, उतातिर प्रदेश त हाँक्ने नेतृत्व पनि गरिरहनु भएको छ। के पचेन भन्छ नेपालीमा एउटा उखान छ नि, केलाई के पच्दैन भने जस्तै भयो हो।
यस्तो छ, यसमा राजनीतिक गर्ने पाइलट यदि कुशल हुन सकेन भने दुर्घटना त निश्चितै हुन्छ, ढिला चाँडोको कुरा हो, होइन? हाम्रो पार्टीमा जो भनिहाल्नु भने भ्रष्टाचारको विरुद्ध हो, होइन भन्ने हाम्रो त्यही सोचले हामी लागेको नै हो र सबै पक्षको हितमा जान सक्छ यो नेतृत्व, यो व्यक्तित्व भन्ने हामीले सोचेर लागेकै हो र यहाँसम्म गएकै हो। तर आजको दिनमा आएर ती कुराहरू लागू हुन सकेन, यो हामीले स्वीकार गर्नुपर्छ। जनमत पार्टीमा आजको दिनमा त्यो भ्रष्टाचारको विरुद्ध लडाइँ गर्ने व्यक्तित्व आज मौन छ।
अनि त्यो त एउटा अध्यक्ष त एउटा बढी भयो क्या।
नातावाद कृपावाद,
तपाईँहरू पनि त, तपाईँहरूले पनि त कहिले गर्नुभयो क्या विरोधमा?
नातावाद कृपावादको विरुद्ध जाने त्यो व्यक्तित्व मौन भयो, त्यसलाई नै प्रश्रय दिन थाल्यो।
होइन, मधेस प्रदेशका मुख्यमन्त्रीले व्यतिथि गर्यो भनेर आइरहेको थियो, तपाईँहरूले कहिले किन बोल्नु भएन क्या तपाईँहरू चाहिँ?
र र र र जनमत पार्टीमा नेतृत्वले भनेको कुरा बाहेक अरू कुरा गर्न थाल्यो भने कारवाही प्रक्रिया अगाडि बढ्छ।
कारबाहीको डरले बोल्नु भएन।
अनि हामीले के भन्यौँ भने अब यो भएन है, कारवाही भए होस्, पार्टी छोड्नु परे पनि छोडौँला, तर नेतृत्वलाई सुधारेर जाउँ भनेर हामीले अल्टिमेटम दिएको र नेतृत्वले सुन्न मागेन, अहङ्कारी भएर पार्टी मेरो हो, पार्टीमा म छु, छोड्ने भए गएर जानुहोस् भनिदिनु भयो।
त्यसले पनि सुनेन, डर लाएर छोडिदिनु भयो।
हामीले छोडिदियौँ। हामीलाई पदीय लोलुपता छैन, हामी पदको लागि राजनीति गरेको होइन।
यति भनिरहँदा तपाईँ हिन्दुत्वको कुरोलाई पनि छ भन्नुहुन्छ। अब सनातन के के तपाईँका भाषा अहिले त अलिकति तोडमोड पनि होला, अलिकति फेरि भोलि भोट हाल्नु, भोट यसो चुनावतिर गएर अब अब्दुलजीहरू रिसाउनु होला भनेर भाषा फेर्नु भयो होला तपाईँले, मलाई लाग्छ दर्शकले पनि त्यही नै बुझ्नु होला। तर मलाई अलिकति अलिकति एउटा कुरा नबुझेको क्या मैले, नेपालमा हिन्दू राष्ट्रको मुद्दामा बम थिए भन्थे मान्छे, तर पशुपति मन्दिर हिजो आज जान छोड्नुभयो?
किन छोड्नु? पशुपति जान छोडिन्छ? यो वैदिक सनातन संस्कृति हामीले छोड्न सक्छौँ? कदापि हुन सक्दैन।
पशुपतिको व्यतिथि सुन्नु भएको छ नि होइन?
पशुपतिको व्यथिति सुनेको छु, देखा पनि छु।
देख्नु पनि भयो होला होइन? कहिले किन बोल्न सक्नु भएन? तपाईँहरू सत्ताको एउटा ठुलो खम्बा भएर बस्नु भएको थियो, सत्तामा सानो पार्टी भए पनि पार्टी त थियो नि होइन?
पटक
कहिले पशुपतिको व्यतिथि, पशुपति मन्दिरमा दर्शन गर्न जाँदा त्यहाँको विसङ्गति देख्नु भएको थियो तपाईँले?
पार्टी
अलिकति व्यापारीहरू अथवा तपाईँकै पार्टीमा चन्दा डोनर गर्ने पारीतिरका मान्छेहरू, दक्षिणतिरका मान्छेहरू, ती मान्छेहरूको जुन होरदोर मन्दिरभित्रको साँठबाँट ठाँटबाँट गतिविधि तपाईँले देख्नुभयो होला, कहिले बास्नादार चन्दन भेट्नुभयो?
यस्तो छ, पशुपतिको व्यथितिको बारेमा त अख्तियार पनि बोलेकै छ होइन, हामी बोल्यौँ, व्यक्तिगत रूपमा हामी बोल्यौँ, हामी गयौँ, हामीले त्यहाँ कुरा राख्यौँ, सदस्य सचिवलाई पनि यो कुरा भन्यौँ हामीले होइन, यो गलत भइरहेको छ, यसलाई सुधार गर्नुहोस्, रोक्नुहोस्।
तपाईँहरू बोल्नु पर्दैन थियो है।
भले पार्टीले भनेन, हामी चाहिँ व्यक्तिगत रूपमा गएर भन्यौँ र उहाँले होइन अख्तियारमा मुद्दा छ, यो अब हामीले के गर्ने र भन्ने जवाब दिनुभयो होइन।
व्यथितिलाई अख्तियार देखाएर ढाकछोप गर्ने वा व्यथिति भ्रष्टाचार गर्नको लागि अख्तियारले छानबिन गर्दैछ, मैले कमाउनु चाहिँ कमाइरहनु पर्छ भनिरहँदा बिक्रम बहादुर बमले अथवा तपाईँको जनमत पार्टी हैन, त्यो पार्टीले खबरदारी त भएन भएन, व्यथितिको चाङ त भनिहाल्नु भयो, यहाँले स्वीकार्न सक्नु भएको छ होइन।
हो,
यस्तो अवस्थामा तपाईँहरू अहिले सङ्गठित हुँदै हुनुहुन्छ, जनमत छोडेर तपाईँहरू घरमा बसेर भजन पक्कै गाउनुहुन्न, भजन त छोडिदिइसक्नु भएको छ होइन। अब यस्तो रफसफ गीतहरू गाउनु होला होइन, यताउता आउला, तपाईँहरूको दोहोरी सोरी आउला, अब दोहोरी त सुरु नै भइसकेको छ। यो दोहोरीकै क्रममा चाहिँ पशुपतिको विषय चाहिँ अब उठ्छ,
व्यथितिको विषय उठ्छ, उठाउँछौँ हामी।
पशुपति भनेर चाहिँ उठाउन सक्नुहुन्न
पशुपतिमा भएको व्यथितिको विषयमा कुरा उठाउँछौँ, चाहे हामी घरमा बसौँ, चाहे हामी कुनै उसमा बसौँ।
है। तपाईँहरू दलको तयारीमै लागिसक्नु भएको छ, आइसकेको छ बाहिर, दल तयारी हुँदैछ, अब जनमतको एउटा हिस्साले दल बनाउँदैछ भन्ने कुरो त आइसकेको छ। अब जति लुकाए पनि लुक्नेवाला चाहिँ छैन,
त्यो मिडियाको कुरा भयो। अब यो दल बनिहाल्छ नै भन्ने ऊ पनि छैन, तर बन्ला पनि होइन।
बन्दैन बन्दैन,
तर जेसुकै होस्, हामीले हामी जहाँ हुन्छौँ त्यहाँबाट पशुपतिनाथको व्यथितिको विरुद्धमा आवाज हामी उठाउँछौँ, बिल्कुल उठाउँछौँ, घनीभूत उठाउँछौँ हामी।
उठाउनुहुन्छ। पशुपति बचे नेपाल बस्ला
देश बच्छ, पशुपति बजे विश्व बच्छ, नेपाल मात्रै होइन।
बच्छ हैन। सबैले भन्छ क्या, राजाहरूले पनि भन्थ्यो श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून् हैन।
हो,
हुन त व्यङ्ग्यगत भाषाले भन्छन् भगवान श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून् भनेको वंशनाश सकियो भन्नेहरू पनि छन्। सदैव आफ्नो सन्देशमा भगवान श्री पशुपतिनाथले कल्याण गरून् भन्ने राजा ज्ञानेन्द्रको यो अभिगत भयोहरू भन्ने पनि छन् हैन।
यस्तो नि त।
अब जलरी राखिदिने मान्छेको अभिगत त राजीनामा दिएपछि गाडीबाट हिँड्न नसकेर हेलिकप्टरबाट भाग्नु पर्यो भन्ने पनि छन्। जलरी आज ब्राह्मण पूजाको खर्च दिने मान्छे मिनबहादुर गुरुङको हैन त्यो अभिगत भयोहरू पनि भन्नेहरू पनि छन्। अब बिक्रम बहादुर बमले हैन पशुपतिको व्यथितिको विरुद्ध तपाईँहरू जोरदार रूपमा, पशुपतिको भ्रष्टाचारको विरुद्ध जोरदार रूपमा आवाज उठाउनुहुन्छ।
हामी पशुपतिमा भएको व्यथितिको विरुद्ध हामी घनीभूत आवाज उठाउँछौँ, आवाज मात्रै उठाउँदैनौँ हामीले, र त्यसको छिनोफाली पनि गराउनुतिर हामी अग्रसर हुन्छौँ। त्यतिमै आवाज उठाउँदैमा त्यो समाधान हुँदैन, त्यसको अन्तिम टुक्को न्यायिक हिसाबले अन्तिम टुङ्गो लाग्ने सम्मको हामीले उ गर्छौँ। र दोस्रो कुरा म के भन्छु फेरि पनि भने, देश बनाउने हो भने हामी मैनबत्ती भएर अगाडि बढ्नुपर्छ। हामी जल्दै गयो भने देशले उज्यालो
दियो भन्नु भएन है, अब त दियो बन्न सक्नुहुन्न भनेछ।
दियो भन्नु, दियो वा जेसुकै होस्, हामी त्यो बन्न आफू जलेर गएर भयो भने देश बनाउन सक्नुपर्छ।
ए किन हो, किन आज बमजी किन बाँधिँदै हुनुहुन्छ क्या? दियो बाल्नुपर्छ हैन, दीप प्रज्वलन गर्नुपर्छ, मैनबत्तीतिर जाँदै हुनुहुन्छ।
नै मैले भन्न खोजेको कुरा के हो भने, कुनै कुरा सिर्जना गर्नको लागि, कुनै कुरा संरक्षण गर्नको लागि, कुनै कुरा समृद्ध बनाउनको लागि आफू सकिन तयार हुनुपर्छ। मेरो आशय त्यो हो।
भनेपछि भगवान श्री पशुपतिनाथको संरक्षण बिना राष्ट्र, राष्ट्रसँगै विश्व पनि रहन सक्दैन हैन।
एक्ज्याक्टली हो,
हाम्रो मेरुदण्ड पशुपतिनाथ हो हैन,
बिल्कुल। सनातन हाम्रो मेरुदण्ड हो। सनातनमा टेकेर हामीले समृद्धि गर्न सक्छौँ, शान्ति दिन सक्छौँ र देशलाई सुशासन दिन सक्छौँ। त्यसैले त्यो कुरा बिर्सिने हो भने हामी देश पनि बिर्सिन्छौँ।
सकिन्छ।
त्यसै त्यसलाई बिर्सिन मिल्दैन, हुँदैन।
माटो बिर्सिनु, आमा बिर्सिनु र मातृभूमि बिर्सिनु वा पशुपतिनाथलाई नसम्झनु त्योभन्दा ठुलो अपराध केही होइन।
एकदम।
अब जस्तो देशका 42औं प्रधानमन्त्री यतिखेर हिजो बा बा भन्थे होइन, अब कतिले त अहिले आमा पनि भन्नुहुन्छ, हुन त उमेरको हिसाबले मेरी आमाभन्दा जेठी पनि हुनुहुन्छ होइन। आज सुशीला कार्की पदासीन हुनुहुन्छ। यो बेला सुझबुझ अलिकति राजनीतिक जेन्जीले भने जस्तै परिवर्तन चाहिँ छिटो भएन, केही कुराहरू अड्के, षड्यन्त्रका तानाबाना बुनिँदैछ भन्ने पनि सुनिन्छ। तथापि यो मुलुकको प्रधानमन्त्री यतिखेर कम्तीमा घर चलाउनेबाट माथि उठेर देश चलाउन आएको, माया छ, स्नेह छ, प्रेम छ, त्यहाँ हरेक कुराहरूबाट भरिएको एउटा नारी देशकी प्रधानमन्त्री हुनुहुन्छ। उहाँलाई धर्म पक्कै ज्ञान छ। उहाँले, मैले उहाँको कुनै सोसल मिडियाको अन्तर्वार्तामा सुनेको थिएँ, उहाँले भन्नुहुन्थ्यो यो सिँदुर र पोते पनि मेरो पैसाले मैले मेरो श्रीमानलाई किन्न लगाएँ, म यतिसम्मको स्वाभिमानी छु, मलाई यतिसम्म मलाई छुन्छ भनेर उहाँले भन्नुभएको थियो। त्यो व्यक्ति आज प्रधानमन्त्री हुन्छ। सिँदुर चाहिन्छ पनि बुझ्नु भएको छ, गलामा पोते चाहिन्छ भन्ने पनि बुझ्नु भएको छ। तर पशुपतिनाथ चाहिँ अब बुझाउनको लागि, उहाँलाई घचघचाउनको लागि तपाईँहरूले खबरदारी गरिदिनुहुन्छ, उहाँलाई सहयोग गर्नुहुन्छ, के छ? मैले प्रतिबद्धता लिन चाहेँ।
हामीले मात्रै होइन, सबैले सहयोग गर्नुपर्छ। उहाँ धर्म संस्कृतिप्रति उहाँ पोजिटिभ मान्छे हुनुहुन्छ,
ईश्वरको नाममा साँच्ची शपथै खाइसक्नुभयो,
शपथै खाइसक्नुभयो, यसमा कुनै दुई मत रहेन। दोस्रो कुरा के हो भनेपछि यदि आज उहाँलाई 6 महिनामा पुरै म्याजिक हिसाबले परिवर्तन ल्याऊ कसैले भन्छ भने त्यो गलत हुन्छ। दशौं वर्षसम्म यत्रा दलहरूले गर्न नसकेका काम उहाँले 6 महिनामा गर्न सक्नुहुन्न र उहाँलाई सबै दलहरूले सघाउनुपर्छ, सबै जनताले सघाउनुपर्छ, सबै पक्ष, सबै अभियन्तादेखि लिएर जो जो छन् यो देशमा देशको नागरिक हो भन्ने आफूलाई भन्न गर्वका साथ भन्न सक्छन्, ती व्यक्तिहरूले उहाँलाई सघाएर देशलाई परिवर्तनको बाटोमा, राजमार्गमा डोर्याउनलाई अगाडि बढाउनुपर्छ, पशुपति जोगाउनुपर्छ।
पशुपति जोगाउनुपर्छ। तपाईँ खबरदारी गर्नुहुन्छ होइन?
बिल्कुल गर्छु,
तपाईँहरू नयाँ शक्तिको रूपमा उदाउँदै हुनुहुन्छ, मधेसमा एउटा शक्ति जन्मदैछ होइन? कता कता काठमाडौँको मेयर बालेन शाहको सुईको पनि कतै मधेसतिरैबाट केन्द्रित छ भन्नेहरू पनि छन् होइन? 6 महिना राजनीति गर्नेहरूका लागि छोटो समय हो,
धेरै छोटो समय हो,
होइन? अब यो बिचमा तपाईँहरू आउने आइसक्नुपर्छ, उदाउने उदाइसक्नुपर्छ। अब सबै कहाँ पो हुन्छन् र रवि लामिछाने होइन? आउन पाछन 3 महिनामा सिट्ठी बजाएको भरमा मुलुक नै एक किसिमको तह भएको छ। आज उनी जहाँ छन् तैपनि पार्टीको गतिविधि उनकै नाममा चलिरहेको छ। त्यो सधैँ सबैका त्यसमा लागू नहोला, तर हिन्दुत्वको मुद्दा जसले भोग्दैन, पशुपतिको मुद्दा जसले व्यतिथि भ्रष्टाचार त्यसभित्रका जुन किसिमका क्रमहरू बनेका छन् त्यो जोगाउन जसले आवाज उठाउँदैन, भोलिका फागुन 21 को निर्वाचनमा ती दललाई बहिष्कार गर्ने, तिनलाई मत नहाल्ने, पशुपतिनाथको बारेमा बोल्नै नचाहनेहरू धर्मविरोधी हो। यहाँ भन्छ नि गौवंशप्रति अबद्ध भाव नराख्ने होइन, मेरो सनातन धर्मप्रतिको अबद्ध भाव नराख्ने, मेरो सनातन वैदिक सनातन धर्म मेरो प्राण हो भनेर, अथवा सनातन धर्महरू चाहिँ मेरो प्राण हो भनेर आउन नसक्ने, वैदिक बौद्ध जैन सिख बोन किराँत प्रकृति पूजकलाई मेरो आत्मसात गर्न नसक्ने, अथवा कोही अथवा भिन्न रूपमा मुस्लिम छन् मुस्लिमको रूपमा आउन्, इसाई छन् इसाई, अरू कुनै पनि धर्मको रूपमा आउँछन् भने खुलेर आउनु पर्यो, पर्दा पछाडिको खेलाडी बन्ने क्रमलाई रोकिनु पर्यो भन्ने कुरामा जगजाहेर गर्नुहुन्छ।
एकदम ठिक। सबै धर्म संस्कृतिको बाँच्न पाउने अधिकार छ, सबै धर्म संस्कृतिलाई हामीले संरक्षण दिनुपर्छ। तर पशुपतिनाथमा भइरहेको अतिक्रमण वा बेथिति विरुद्ध बुलन्द आवाज उठाउँछौँ हामीले, बिल्कुल।
बेथितिको विरुद्ध आवाज उठाउ नउठाउनेलाई मत दिनु पनि पर्दैन। ठिक छ, आजको अतिथि विशेष गरी यहाँसँग मेरो धेरै कुराकानी भयो, अन्त्यमा छौँ, अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा म फेरि पनि नेपाली जनता, नेपालका दलहरू, नेपालका अभियन्तादेखि लिएर सबै वर्ग, सबै पक्षलाई म के भन्न चाहन्छु भने आजको विषम परिस्थितिमा सबै पक्षलाई समेटेर सबै पक्षको अस्तित्व स्वीकार हुने गरी जान सकियो भने नेपाल विश्वको उदाउँदो एउटा तारा बन्न सक्छ, ध्रुव तारा बन्न सक्छ। त्यसको लागि हामीले कुनै पनि कसर गर्नु हुँदैन, कसैलाई मात्रै आरोप लगाएर पन्छिने बाटो हामीले खोज्नु हुँदैन। हामी सबै दोषी छौँ, र सबैले हामीले गल्ती गरेका छौँ, गल्ती स्वीकार गरौँ र हामी सबै चाहिँ देश निर्माणको लागि अगाडि बढौँ भन्ने म सबैलाई आग्रह गर्न चाहन्छु।
हस्, समय र सन्दर्भको लागि विशेष धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, आजको बसाइको क्रममा विशेष गरी नेपालको धार्मिक राजनीतिक आन्दोलनमा अहम भूमिका निर्वाह गर्नुहुने राष्ट्रिय शिवसेना नेपालका अध्यक्ष समेत रहनुभएका बिक्रम बहादुर बम, जो जनमत पार्टी भर्खरै मात्र त्याग्नु भएको छ, तर उहाँले भनिसक्नु भएको छ, जसले पशुपतिनाथलाई सम्झेन, जसले मातृविश्व, जसले बाटो सम्झेन, पशुपतिनाथको विकृति विसङ्गति र त्यसभित्रका विभिन्न अमानवीय कार्यहरू अथवा पशुपतिले भ्रष्टाचारका जुन किसिमका त्यहाँभित्र मौलाएको छ, त्यसको चाहिँ त्यो चिजलाई जसले हटाउने आँट गर्दैन त्यसलाई फागुन 21मा डाँडा कटाउनुपर्छ अथवा बहिष्कार त्यसलाई मत दिनु होइन, खुलेर आउन सक्छ, म को हुँ भनेर आउनुपर्छ भन्ने कुरा अभिव्यक्त राख्नु उहाँप्रति हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम के कस्तो लाग्छ सुझावको अपेक्षा गर्दै आजको यो कार्यक्रमबाट आजका अतिथि बिक्रम बहादुर बमजीसँगै मलाई क्यामेरामा सहयोग गर्नुहुने अनिलजी, त्यसै गरी मलाई विशेष गरी हामी सबै टिमलाई सहयोग गरिदिनु, एमसिआरमा बसेर सहयोग गर्ने मित्र सबैलाई पनि यो प्रत्यक्ष प्रसारणको आज कार्यक्रमबाट म सागर भोलि बिहान भेट्ने बात छ। अहिलेका लागि भने बिदा हुन चाहन्छु। ओम नमः शिवाय।